गाइदिन्न एउटा।
तैँले गाइदेन।
तपाईँ गाउनु न जे भयो नि।
फेरि हानथाप गर्छ।
ल छोराले भनिसकेपछि त मान्न पर्यो नि त। ल एउटा गाइदिनुहोस्।
अब छोरा भनेपछि बाउले भनेपछि छोराले मान्नु पर्यो नि त पहिला।
उहाँलाई त समस्या छ नि बुबा, गीत गाउन समस्या छ, त्यही भएर।
उसको त पढा लेखाबाट नि हुन्छ नि त। हामी त क भनेर कालो अक्षर भैँस बराबर छ, हामीलाई के हेर्नु मतलब।
ल ठिक छ राजुजी, सुख दुःख जसरी पनि एउटा चाहिँ गाइदिनु पर्यो, त्यसपछि बुवाले गाउनुहुन्छ अरे।
आमा बाबु दाजु भाइ कोही छैनन् मेरो, संसारको टुरीमा त बस्छु रोई रोई। कहाँ जाउँ कहाँ खाउँ भइरहेको थियो, बुबा मामा भेट भयो आयौँ हामीले खायौँ।
एकचोटि तपाईँले गन्नु पनि होला फेरि त्यहाँ। अब मरेपछि भन्दा पनि जिउँदो हुँदाखेरि खुसी हुनु पर्यो।
अब मरेपछि त मरियो मरियो सकियो।
मरेपछि त मऱ्यो।
अब त्यो भए त यसरी अब फोहोर मैलो बस्यो भने मान्छेले घिनाउँछन्, आउँदैनन् कोही, होइन? सफा राख्नु पऱ्यो, सफा खानु पऱ्यो, भएसम्म मिठो खाउँ, नभए भोकै बसौँ, होइन?
हो नि। हो, तपाईँहरू भोकै बस्नु पर्दैन। अब धेरैले सहयोग गर्नुभएको छ तपाईँहरूको परिवारको लागि, धेरैले चिन्ता व्यक्त गरिराख्नु भएको छ।
हजुरहरूले खाइ नखाई गरी थोरै भए पनि जोगाएर पैसा पठाइदिनु भएको छ विदेशमा बसेर, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। तपाईँमा आज फेरि पनि म किरण पौडेल उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजभन्दा 5-7 दिन अगाडि हामीले भक्तपुरको साँघुमा आएर राजु खत्रीसँग गफ गरेका थियौँ। राजु खत्रीलाई एउटा बिमारले च्यापेको छ र विगत 7 वर्षदेखि उहाँ ओछ्यानमै सुतिरहनु भएको छ। त्यो अवस्थामा हामीले राजु खत्रीलाई भेट्यौँ, राजु खत्रीसँग कुराकानी गऱ्यौँ र त्यो कुराकानी गरिएको भिडियो तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। त्यो भिडियो तपाईँहरूले हेरिसकेपछि धेरैले आआफ्नो तर्फबाट सम्मान व्यक्त गर्नुभएको छ, धेरैले आआफ्नो तर्फबाट सहयोगको याचना पनि गर्नुभएको छ, सहयोगको घोषणा पनि गर्नुभएको छ। यही मेसोमा आज भने हामी केही सहयोग रकम बोकेर फेरि राजु खत्रीलाई भेट्न यही विद्यालयमा आइपुगेका छौँ। यहाँको एक स्थानीय विद्यालयले राजु खत्रीको परिवारको लागि बसोबासको व्यवस्था मिलाइदिएको छ र राजु खत्रीलाई थोर बहुत भए पनि उनको मुहारमा खुसी छाओस् भनेर हामीले देशका विदेशका विभिन्न ठाउँमा रहेर सङ्घर्ष गरिरहेका नेपालीहरूले पठाएको रकम सङ्कलन गरेर आज फेरि हामी राजु खत्री समक्ष आइपुगेका छौँ र केही सहयोग रकम तपाईँहरूमा आज हामीले साँची राखेर राजु खत्रीलाई आज हस्तान्तरण गर्नेछौँ। र दर्शकवृन्द, यसो भनिरहँदाखेरि म केही महान व्यक्तित्वहरूको नाम लिन चाहन्छु जसले राजु खत्रीको भिडियो हेरिसकेपछि हाम्रो अनलाइन टिभी नेपालको आधिकारिक युट्युब च्यानलमा गएर हामीलाई सम्पर्क गरेर सहयोग रकम पठाउनु भएको छ। उहाँहरूको म नाम लिन चाहन्छु निकै सम्मानका साथ। देवान लेप्चा हुनुहुन्छ, जो अहिले युएईमा रहेर वैदेशिक रोजगारीको क्रममा काम गरिरहनु भएको छ। नेपालको घर उहाँको इलाम हो। उहाँको बुबालाई पनि राजु खत्रीलाई लागेकै रोग लागेर उहाँको निधन भएको हुनाले उहाँ बढी इमोसनल हुनुभएको भनेर पनि हामीलाई बताउनु भएको थियो। र यो भिडियो हेरिसकेपछि उहाँले भने हामीलाई 12,000 नेपाली रुपैयाँ सहयोग पठाउनु भएको छ, त्यो बोकेर आएका छौँ। त्यस्तै गरी बिन्दा सुनुवार चितवन माडीको स्थानीय बासिन्दा हुनुहुन्छ र उहाँ अहिले कुवेतमा रहेर आफ्नो रोजगारी गरिरहनु भएको छ। उहाँले 10,829 रुपियाँ पठाउनु भएको छ, त्यो रकम पनि ल्याएका छौँ। र काठमाडौँ गोङ्गबु बस्ने बासु घिमिरेले राजु खत्रीको घरसम्म पुर्याइदिनुहोस् है भन्दै हामीलाई 5,000 रुपियाँ पठाउनु भएको छ। ती सबै गरेर आज हामीसँग 27,830 रुपियाँ बोकेर हामी राजु खत्रीलाई भेट्न आएका छौँ। यो रकम आज हामी हस्तान्तरण गर्छौँ र तपाईँसँग फेरि पनि आह्वान गर्छौँ, सानो थोरै धेरै जति हुन्छ तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँहरूले सहयोग गरेको खण्डमा राजुको मुहारमा खुसी छाउँछ, ऊ खुसी हुन्छ, ऊ खुसी भइसकेपछि उसको परिवारमा सुख शान्ति छाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूको पनि पक्कै पनि यही अपेक्षा हुन सक्छ। त्यसैले सहयोगको लागि फेरि पनि आग्रह गर्दै म राजुसँग आज थोरै गफ गर्छु, राजुको बुबासँग गफ गर्छु। योभन्दा अगाडि राजुलाई हामीले जसरी प्रस्तुत गरेका छौँ आज त्योभन्दा फरक हुनुहुन्छ। राजु कपाल काटेर चिरिच्याट्ट पर्नु भएको छ, नङ पनि काट्नु भएको छ, नुहाउनु भएको छ। के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कपाल काट्नु भएको छ,
हजुर कपाल काटेँ।
राम्रो देखिनु भएको छ। पहिला पहिला पनि यस्तै कट काट्नुहुन्थ्यो। यो के कट भन्छ यसलाई?
यसले राउन्ड कट।
राउन्ड कट हानिदिनु भयो हो। राजुको बुबा हुनुहुन्छ ढाका टोपी लगाएर। तपाईँ पनि आज त दारी सारी काटेर राम्रो हुनुभएको रहेछ है।
यसरी अब फोहोर मैला बस्यो भने मान्छेले घिनाउँछन्, आउँदैनन् कोही, होइन? सफा राख्नु पऱ्यो, सफा खानु पऱ्यो, भएसम्म मिठो खाउँ, नभए भोकै बसौँ, होइन?
हो नि। हो, तपाईँहरू भोकै बस्नु पर्दैन। अब धेरैले सहयोग गर्नुभएको छ तपाईँहरूको परिवारको लागि, धेरैले चिन्ता व्यक्त गरिराख्नु भएको छ। हामी पनि तपाईँमा छौँ, अरू थुप्रै नेपालीहरू हुनुहुन्छ तपाईँको छोराको साथमा, तपाईँको साथमा। यसरी नै चिरिच्याट्ट पर्नुहोस्, यसरी नै सधैँ हँसिलो हुनुहोस् है त।
हस्, त्यही
तपाईँको आजको जागिर सिद्धियो?
आजको जागिर सक्यो भनौँ, सक्यो भनौँ।
सक्यो। उहाँ चाहिँ राजुको बुबा हुनुहुन्छ। जुन विद्यालयमा राजुको लागि बस्ने व्यवस्था, उसको परिवारको लागि बस्ने व्यवस्था मिलाइदिएको छ, त्यही विद्यालयमा राजुको बुबा जागिरे पनि हुनुहुन्छ, सानो जागिर गर्नुहुन्छ। त्यसको बापत यहाँ बस्ने व्यवस्था पनि मिलाइएको छ। यो खुसीको खबर पनि तपाईँहरूमाझ हामी साट्न चाहन्छौँ। केही सहयोग रकम बोकेर आएका छौँ तपाईँहरूसँग आज हामी। सहयोग गर्ने महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
अरू केही?
हजुरहरूले खाइ नखाई गरी थोरै भए पनि जोगाएर पैसा पठाइदिनु भएको छ विदेशमा बसेर, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
आज हामीसँग 27,830 रुपियाँ बोकेर आएका छौँ हामी। अब यो रकम केमा खर्च गर्नुहुन्छ? अब बुबाकै हातमा हुन्छ यो रकम त। यो रकमले के के गरिन्छ ल भनिदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
अब हामीलाई अवस्था के छ भने अहिलेलाई खाँचो खानेलाई खाँचै छ, होइन? अब अहिले यो खाँदै गरौँ, सहयोगहरू पनि हुन्छ, होइन? हामीले चाहिँ पिर मान्नु परेन, होइन?
परेन परेन। हो।
त्यहाँदेखि हजुरहरू हुनुहुन्छ, हामी अब यो के खाउँ के लाउँ भन्नु परेन, होइन? र हामी त खुसीमा बसौँ, रोएर कराएर नबसौँ, यो खाना पाइँदैन भनेर गाउँमा माग्नु नजाउँ, होइन? अब दाजुबहिनी, दाजुभाइ दिदीबहिनी बुवा मुमाको तर्फबाट हामीले खाना पाइयो, बुवा मुमा हुनुहुन्छ र पाइयो, बुवा मुमा हुनुहुन्न त हामीले कहाँबाट खाउँ?
हो।
हामीले अब जागिरै भने नि हामीले अब खानु सक्ने कुरा आएन। अब बुवा मुमाले दिनुभयो, हामीले हात थाप्यौँ, खाइदियौँ,
अब त्यो विगतका कुरा छोडिदिनुहोस्, अब जे भयो त्यो सकियो।
सक्यो।
अब नयाँ कुरा चाहिँ हाँसी खुसी रमाइलो गरेर बस्न पर्यो होइन? आज हामी थोरै रमाइलो पनि गरौँ न, किन सधैँ दुःखमा मात्रै बस्ने?
दुःखमा भइहाल्यो,
जे हुनु त त्यो भइहाल्यो, अब दुःख गरेर ठिक हुने पनि होइन। ठिक छ, राजुजीले केही गीत गाउनुहुन्छ?
गीत त नगाउनु।
तपाईँको सास पुग्दैन, बोल्न पनि गाह्रो भइरहेछ होइन?
हजुर हजुर,
अलिक सास फेर्न आउँदैन नि।
सास फेर्न गाह्रो भएर हो, नत्र गाइदिन्थेँ।
पहिला पहिला गाउनुहुन्थ्यो।
अलिअलि।
हो, उहाँ बोल्न पनि निकै कम बोल्नुहुन्छ, किन भन्दाखेरि उहाँलाई श्वास प्रश्वासमा समस्या छ। बोल्दाखेरि प्रत्येक शब्दहरू बोलिसकेपछि रोकिनुहुन्छ र केही बेरपछि फेरि बोल्नुहुन्छ। यो उहाँको स्वभाव नभएर बाध्यता हो, उहाँलाई बोल्न पनि गाह्रो हुन्छ। त्यसरी नै बिस्तारै बिस्तारै बोलिराख्नु भएको छ। त्यसैले हामी चाहिँ आज राजुको गीत त सुन्दैनौँ, तर राजुको बुबाले गीत गाउनुहुन्छ होला है? ल ल एउटा गीत सुनाइदिनुहोस् छोराको लागि है, यो तपाईँको छोराको लागि हुन्छ।
अब यो गीत भने मलाई गलामा पस्दैन, हेर्नु, मनमा चाहिँ गाइदिन्छु, मुखले चाहिँ मलाई आउँदैन। यही हो,
जस्तो तपाईँको गलाबाट, तपाईँको मुखबाट जस्तो आउँछ त्यस्तै हामी सुन्न तयार छौँ भनिसकेपछि तपाईँले गाउन त पर्यो।
यो नराम्रो आउँछ, नराम्रो हामीले सकेसम्म राम्रै गाउँ। यो गाना चाहिँ म भनिहालेँ, गला बस्दैन, लाज पनि हुन्छ कसैलाई, आफैलाई लाज होला, कोही नराम्रो भने के गाना गाएको, के गीत गाएको, के नाचिस् भन्ने चाहिँ नपरोस् हजुर।
राजुले भन्यो भने गाउनुहुन्छ, तपाईँ भन्नुहोस् त बुबालाई।
ल गाइदे, तैँले गाइदेन,
गाइदिन्न एउटा, तपाईँ गाउनु न जे भयो नि।
ल फेरि हानथाप गर्छ।
ल छोराले भनिसकेपछि त मान्न पर्यो नि त। ल एउटा गाइदिनुहोस्।
अब छोरा भनेपछि बाउले भनेपछि छोराले मान्नु पऱ्यो नि त पहिला।
उहाँलाई त समस्या छ नि बुबा, गीत गाउन समस्या छ, त्यही भएर।
उसको त पढा लेखाबाट नि हुन्छ नि त, हामी त क भनेर कालो अक्षर भैँस बराबर छ, हामीलाई के हेर्नु मतलब।
ल ठिक छ राजुजी, सुख दुःख जसरी पनि एउटा चाहिँ गाइदिनु पर्यो, त्यसपछि बुवाले गाउनुहुन्छ अरे।
म नगाउने गीत त सास फेर्न गाह्रो हुन्छ।
सासै फेर्न गाह्रो हुन्छ त्यसलाई।
ल बुवा गाइदिनुहोस् एउटा,
एउटै उसले गाउँछ भयो,
लौ नसक्दैन नि त त्यो त।
गाइछ नि एउटा। त्यहाँ त आफै बस्छस्, कहिले कहिले गीत गाएरै बस्छस् नि,
एउटा गुनगुनाइदिनुहोस् न त।
होइन, मलाई सास फेर्न गाह्रो हुन्छ।
गुनगुनाएर बस्छस् नि, मैले सुन्छु बाहिरबाट
ल ल गुनगुना गाना
आज चिसोले अलि उ भएको छ, गाउन अलि सास प्रश्वासमा गाह्रो।
आफै।
अलिक गाह्रो भइछ त्यसलाई।
बुवाले गाउनुहुन्छ क्या? बुवाले जवानीमा गाएका गीतहरू, भुटानमा बस्दाखेरि गाएका गीतहरू, ती गीतहरू कहाँ गए?
पानी खान त कस्तो गाह्रो मान्छ त्यो, गाह्रो भएन।
आमा बाबु दाजु भाइ कोही छैनन् मेरो, संसारको टुरीमा त बस्छु रोई रोई। कहाँ जाउँ कहाँ खाउँ भइरहेको थियो, बुबा मामा भेट भयो आयौँ हामीले खायौँ। होइन, अरू केही त त्यति हो।
यो चाहिँ सहयोग गर्नेहरूको लागि हो
होइन।
भनेको। उहाँले त ठाउँको ठाउँ गीत बनाएर गाइदिनु हुने रहेछ, अनि गाउन चाहिँ फेरि नखोज्ने तपाईँ। ठाउँको ठाउँ गीत बनाइदिनु हुँदो रहेछ नि हजुरले।
ठाउँ र ठाउँ अब यस्तै अब रमाइलो कोही बेला हिँडियो पनि होला बाहिरभित्र, नेपालमा नि हिँडियो होला नि त। यो सुनेको कुरा त्यति मैले गाना गाइदिएँ। रमाइलोमा म जान्न पनि, रमाइलो बरु झ्यालबाट हेर्ने, बाहिर नजाने।
राजुलाई कुन हिरो मनपर्छ सबैभन्दा धेरै?
मलाई नेपालीमा हिरो त्यस्तो भन्दा नि खगेन्द्र लामिछाने,
ए फिल्म हेर्नु भएको छ उहाँको?
उहाँको एक्टिङ एकदमै मनपर्छ।
ए अनि तपाईँ प्राय अब कोठामै बस्नुहुन्छ, मोबाइल चलाइराख्नुहुन्छ, के गर्नुहुन्छ मोबाइलमा धेरै जसो?
त्यही भिडियोहरू हेर्ने त्यही हो, गीतहरू सुन्ने त्यही हो।
कस्ता गीत मनपर्छन् हजुरलाई?
गीत त त्यस्तै हिन्दी नेपाली,
फिल्म चाहिँ कुन धेरै हेर्नुहुन्छ?
फिल्म त मद्रासी।
ड्याङड्याङ डुङडुङ धेरै मनपर्छ त्यसो भए।
हजुर
मद्रासी हिरोहरू पनि मनपर्छ होला नि?
हजुर,
कुन मनपर्छ धेरै?
अल्लु अर्जुन नै हो धेरै मनपर्छ।
राजुको बुबालाई चाहिँ फिल्म मनपर्छै पर्दैन? चलचित्र हेर्नुहुन्छ?
मन पर्नु पनि सक्छ।
अहिलेसम्म कुन चलचित्र हेर्नुभयो याद छ कुनै?
अब यो म अब बिर्सिसकेँ, पहिला त याद थियो। अब बुढेसकालमा अब हिँड्ने कहीँ डुल्ने भए त यता यता गाना गऱ्यो उता गाना गऱ्यो सिक्नुहुन्थ्यो।
अब उमेर पनि ढल्कँदै गयो होइन? दर्शकबिन, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। म अब हामीलाई प्राप्त भएको सहयोग रकम राजुको परिवारलाई हस्तान्तरण गर्न चाहन्छु। इलाम घर भई हाल युएई बस्ने देवान लेप्चाले 12,000 पठाउनु भएको छ। त्यस्तै गरी बिन्दा सुनवार हुनुहुन्छ, उहाँको घर चाहिँ चितवनको माडी हो। उहाँ चाहिँ अहिले कुवेतमा बसेर काम गर्दै आउनुभएको छ। उहाँले 10,829 रुपियाँ र गुङ्गबुका बासु घिमिरेले 5,000 रुपियाँ पठाउनु भएको छ। यो सहयोग रकम मसँग छ, सबै गरेर 27,830 रुपियाँ छ। म चाहिँ यो राजु खत्रीको बुबालाई म हस्तान्तरण गर्न चाहन्छु। यो तपाईँले लिइदिनु होला। यहाँ 27,830 रुपियाँ छ। एकचोटि तपाईँले गन्नु पनि होला, फेरि त्यहाँ कम रहेछ भने थप्नुपर्छ, बढी रहेछ भने लिनुपर्छ। फेरि एकचोटि गन्नुहोस् त।
27।
7 8 20 30 भयो।
कति? 27,830 रुपियाँ छ होइन? अब यो रकम केमा खर्च हुन्छ त भनिदिनुहोस् होला हाम्रा दर्शकहरूलाई अथवा सहयोग गर्नुभएका महानुभावहरूलाई।
अब यो हामी रकम खाएसम्म अलिकति ल्याएर राखौँ, बाँचेको चाहिँ हामी जोगारमा राखौँ।
बचत गरेर राखौँ होइन?
हजुर।
बचत गरेर राखौँ। अब तपाईँको उमेर पनि बिस्तारै बिस्तारै ढल्कँदैछ, तपाईँलाई पनि बिमार हुन सक्ला, तपाईँको बिमारमा पनि त्यो खर्च हुन सक्छ। थोरै खर्च गरेर धेरै बचाएर राख्नुहोला, हामी त्यो भन्न चाहन्छौँ।
अनि हामीले ज्यादा पायौँ भन्दैमा धेरै खर्च गर्ने होइन, आफ्नो पेटमा कति लाग्छ त्यो अन्दाजले मात्रै यो घरमा ल्याएर लापरवाही नगर्नु। अब दिए बुबा मुमाले दाजुबहिनीले दियो भन्दैमा लापरवाही हामीले गर्नु भएन होइन।
भएन भएन।
अब तब दिनुभयो होइन, दिएर हामीले सकेसम्म त हामीले बचतै राखेको राम्रो। किन हामीलाई पछि कोही हामीले लास पर्ला होइन, मर्दो पर्छ भए त लैजान्छ लास चाहिँ, नभए त हामीले छुँदै हामीले त्यो मर्ला पर्ला भनेर नि बचत राख्नु पर्यो।
अब मरेपछि भन्दा पनि जिउँदो हुँदाखेरि खुसी हुनु पर्यो।
अब मरेपछि त मरियो मरियो सकियो।
मरेपछि त मरेपछि।
अब त्यो भए त कोही दुःख बिमारी को छ के भयो भनेर हेर्दा आउँछन् हेर्नु। त्यो हामी दुःख बिमारी हुँदा यो अब गाउँमा बसेर लान त भनेर कसैले दिँदैन, त्यो दुखी के खाने, मुख बोल्दै भयो, दिनेवाला कोही हुँदैन। हेर्नुहोस्, हाम्रो लागि चाहिँ नमासिकन ब्याङ्कमा राखेर राख्यो भने यसको अब यो हामीले ब्याङ्कमा राख्यौँ नि, यसको बच्चाले खान सक्छौँ, ब्याज आउँछ नि त। हेर्नु, हाम्रो त डक्को नमास्ने कुरा आउँछ नि त। अब तपाईँले अब यति दिनुभयो, अब घरमा आखिरी छ, यो खाइयो, अब कोही दिन त होला नि होइन।
अर्को बचत गर्ने।
अर्को बचतमा हामी
ठिक छ, ठिक छ। आवश्यक मात्रामा खर्च गर्ने, पौष्टिक तत्त्वहरू अनि पोसिलो कुराहरू राजुलाई धेरै खुवाउने, फलफुलहरू खुवाउने, झोलिलो पदार्थहरू खुवाउने, उसलाई के खान मन लाग्छ त्यही बढी मात्रामा खुवाउने र रहेको पैसा चाहिँ जम्मा गर्ने।
अब यहीँ छ, यहीँ छ हेर्नुहोस् है, मैले नराम्रो खुवाएको र नमिठो नदिएको भनिहाल्नु सोधि।
होइन, तपाईँले त माया गरिहाल्नुहुन्छ नि। ठिक छ। अब तपाईँलाई खान मन लागेको के खान मन लाग्छ? फलफुल, माछा मासु, अरू के के खान मन लाग्छ त्यो चाहिँ खानु होला, त्यसमा कन्जुसाइ गर्नु परेन। अरू पैसा चाहिँ बचाउँदाखेरि राम्रै हुन्छ होइन?
हुन्छ, बचाएर पछिको लागि पनि सजिलो। सबै एकैचोटि खर्च गरेर नि हुँदैन, सेभ गर्नुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। खुसी रहनुहोला, सधैँ हाँसिरहनु होला, यस्तै चिरच्याट्ट परेर बस्नुहोला।
अब त
तपाईँलाई टोपी एकदमै सुहा छ।
हामी त कस्तो भने रोएर हामी कहिले हिँड्दैनौँ, हामी त खुसी मुख ल्याएर हिँड्छौँ होइन। अरू के भने तपाईँले पैसा दियो भने हामी दुःख बिमारी पनि झट्ट मोटर बोलाउनु सक्यो, हस्पिटल जान सक्यो, बचत भयो भने। बचत छैन त कसलाई लानु, बोकेर हिँड्न सकिँदैन। अब घिच्याएर लानु भएन।
अस्तिसम्म कोही छैन आफ्नो मान्छे भन्ने लाग्थ्यो, अहिले त सबै आफ्नै मान्छे हुन् जस्तो लाग्छ होला होइन?
अहिले अब तपाईँहरू हुनुहुन्छ, हाम्रो अब पृथ्वीमा होइन सबै दाजुभाइ,
सबै आफ्ना।
सबै आफ्नै, कोही कसैलाई हिंसा नगर्ने, कसैलाई गाली नगर्ने, सबैलाई नमस्ते भन्ने आनन्द। हात जोडे हामीले बिग्रिँदैन नि, खिन्छ त हाम्रो हात खिँदैन नि त।
ठिक छ, ठिक छ। सकारात्मक सोचको विकास हुँदैछ, यो राम्रो हो। राजुजीले पहिलोचोटि हामीसँग फोनमा गफ गर्दाखेरि मेरो कोही हुनुहुन्न, मम्मीले पनि छोडेर जानुभयो भनेर भन्नुभएको थियो। अहिले त त्यस्तो लाग्दैन होला होइन? अब सबैजना जोडिँदै हुनुहुन्छ तपाईँको लागि भनेर।
बिस्तारै जोड्दै हुनुहुन्छ। अब त्यस्तो धेरै लागेर नि भएन नि सधैँ।
त्यही त, सबै आफ्नै रहेछन् भन्ने लागिरहेछ।
हजुर।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। खुसी रहनुहोस्, सधैँ हाँसिरहनुहोस् है। हामी फेरि पनि सहयोग रकम प्राप्त भइसकेपछि फेरि तपाईँहरूको घर आउँछौँ, फोन गर्छौँ है।
फोन गर्दै गर्नु होला, हामी पनि फोन गर्दै
ल दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। राजुको परिवारसँग गरिएको यो रमाइलो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। तपाईँहरूले दिनुभएको थोरै सहयोगले मात्रै पनि राजुको परिवारमा खुसियाली छाएको छ। उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको मुहारमा मुस्कान छाएको छ। यसरी धेरै धेरै सहयोग गर्दै जानुहोस्। उहाँको परिवार सुखी, समृद्धि र खुसियालीको एउटा माहौलमा रम्नेछ, जम्नेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। सहयोग गर्नुहुने महानुभावहरूको नाम फेरि म एकचोटि लिन चाहन्छु। इलाम घर भई अहिले युएईमा काम गर्दै आउनुभएका देवान लेप्चाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी बिन्दा सुनुवार हुनुहुन्छ, उहाँ चाहिँ माडीमा उहाँको घर हो, चितवन माडी, अहिले कुवेतमा बसेर काम गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र काठमाडौँ गोङ्गबुमा बस्ने बासु घिमिरेले पनि सहयोग रकम पठाउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अरू सहयोगी मनहरू पनि एकताबद्ध हुनुहोस्, एकत्रित हुनुहोस् र सहयोग पठाउँदै गर्नुहोस्। हामीले तपाईँहरूले पठाउनु भएको सहयोग यो परिवारसम्म ल्याइ पुर्याउनेछौँ र यहाँ यसरी नै हस्तान्तरण गर्नेछौँ भन्ने वचनबद्धता व्यक्त गर्दै अहिले भने यो विशेष भिडियो सामग्रीबाट हामी बिदा हुन्छौँ। अन्य सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला र केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हस्, नमस्कार।